सुन्दर अनुहार पनि एक दिन चाउरी पर्छ, हृष्टपुष्ट शरीर पनि एक दिन अवश्य कमजोर हुन्छ। पद, उच्च ओहदा पनि एक दिन समाप्त भएर जान्छ, तर तपाईँ हाम्रो कर्म र व्यवहार सदा सदा अमर रहिरहन्छ। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई आजको यस नयाँ दिग्दर्शन अन्तर्गत सेक्रेट अफ लाइफ अर्थात् जीवनको रहस्य कार्यक्रममा हार्दिक स्वागत गर्दछु। म नेउप्रण। दर्शकवृन्द, कार्य गर्ने क्रममा, जीवनयापन गर्ने क्रममा हामी हरेक किसिमका कर्महरू गरिरहन्छौँ, तर त्यो कर्म, त्यो जीवनभित्र गरिने कर्मको के कस्ता रहस्य छन्, हो तिनै रहस्यको उद्घाटन गर्नेछौँ। त्यसका लागि आजको यस एपिसोडमा हामीसँग हुनुहुन्छ राजयोग प्रशिक्षक, मोटिभेसनल स्पिकर ब्रह्मकुमार राजु घलेज्यू। आउनुहोस्, उहाँलाई आजको यस कार्यक्रममा स्वागत गरौँ। राजुजी, यहाँलाई आजको यस एपिसोडमा हार्दिक स्वागत गर्दछु।
ओम शान्ति।
ओम शान्ति। अघिल्लो कार्यक्रममा यहाँले हामी शरीर होइन, हामी एउटा आत्मा रहेछौँ भनेर भन्नुभयो। यो शरीर त मरेको देखिन्छ, त्यो शरीर सँगसँगै आत्मा पनि मर्छ नि, होइन र?
होइन, शरीर मात्रै मर्ने हो, आत्मा मर्दैन। आत्मा एउटा इनर्जी हो है। एउटा भनाइ पनि छ नि कि energy can not be destroyed, neither it can be created. शक्तिलाई न त नष्ट गर्न सकिन्छ न बनाउन सकिन्छ। यो वास्तवमा भन्ने हो भने यो युनिभर्समा कुनै पनि चिज नष्ट हुँदैन, बस एउटा एक फर्मबाट अर्को फर्ममा ट्रान्सफर्म मात्रै भएको हो है।
ओके, हजुर
जस्तो हामी घर भत्काउँछौँ, अब घर छैन त्यहाँ, तर त्यो घरमा प्रयोग गरेका जति पनि मेटेरियलहरू छन्, ढुङ्गा, माटो, बालुवा, सिमेन्ट जति पनि छ त्यो त्यहीँ रहन्छ टुक्रा टाक्रीको अवस्थामा।
हजुर,
जस्तो हामी पानी तताउँछौँ, उतार्नु बिर्सियो भने ला पानी त छैन भन्छौँ, तर वास्तवमा के पानी सिद्धिएको हो र?
त्यसको चाहिँ ट्रान्सफर भयो।
गुण परिवर्तन भएको है, त्यति मात्रै हो।
ओके,
त्यस्तै आत्मा पनि एउटा शक्ति हो, एउटा ऊर्जा हो, यो कहिले पनि यसको विनाश हुँदैन,
जस्ट एउटा शरीर छोड्यो अर्कोमा ट्रान्सफर हुने।
ट्रान्सफर्म मात्रै हुन्छ। त्यसैले भनिन्छ नि मर्नु भनेको सर्नु हो है।
ओके,
र आत्मालाई यो पनि भनेको छ, आत्मा अमर छ, अजर छ, अविनाशी छ। आत्मा अमर मान कहिले पनि मर्दैन, हैन, परिवर्तन हुँदैन नै। त्यस्तै आत्मा अजर छ, अजर पनि भनिन्छ, अजड पनि भनिन्छ,
त्यो अजड र अजरमा के फरक छ?
उही हो कुरा। जस्तो यो ढुङ्गा माटो के भयो, जड भयो, यसलाई पिटे भने पनि, कुटे पनि, फाले पनि यसलाई कुनै पीडा हुँदैन, यसले व्यक्त गर्दैन।
हजुर,
तर आत्मा के छ, अजड छ, जड होइन, उसलाई फिल हुन्छ, महसुस गर्छ
ओके, शरीरलाई पो फिल हुने त होइन, मतलब पिन्च गर्छौँ भने हाम्रो शरीरलाई दुख्छ नि, होइन र?
नै। हो, सही कुरा गर्नुभयो, शरीरलाई दुख्छ, तर शरीरलाई होइन, शरीरको माध्यमबाट आत्मालाई दुखेको हुन्छ, आत्माले महसुस गर्दछ।
हजुर,
जस्तो अहिले हामीलाई सानो आगोको झिल्काले पोल्यो भने पनि हामीले आत्थो गर्छौँ, तर जब आत्मा शरीरबाट अलग रहन्छ, त्यो शरीरलाई पुरा आगै आगोमा राखेर जलायो भने उसले मलाई पोल्यो, मलाई किन यसरी पोलेको, म जले, म बर्बाद भयो भन्दैन, किनकि त्यो महसुस गर्नेवाला जो शक्ति हो, जो इनर्जी हो, त्यो ऊर्जा त्यहाँ छैन।
भनेपछि त्यहाँबाट ओके,
त्यसो भएको हुनाले जस्तो कहीँ विदेशबाट कसैको शरीरलाई, डेड बडीलाई ल्याउनु पर्यो भने त्यसलाई आइस बक्समा राखेर ल्याउँछ। अहिले हामीले सानो आइसको टुक्रालाई होल्ड गर्न सक्दैनौँ हातमा, एकछिनसम्म राख्यो भने चिसो हुन्छ, तर आइस बक्समा राखेर कैयौँ दिन राख्दा पनि उसलाई केही फरक पर्दैन।
हजुर,
यसको मतलब जो तातो र चिसोको अनुभव हो, जाडो र गर्मीको अनुभव हो, राम्रो र नराम्रो, दुःख र सुखको अनुभव शरीरले होइन, शरीरको माध्यमबाट आत्माले गर्छ।
पीडा हुँदैन। हजुर, आत्माले गर्ने। भनेपछि हामी पहिला पनि थियौँ, अहिले पनि छौँ र पछि पनि हुनेछौँ।
हजुर, अवश्य
यो 84 लाख योनि धारण गर्नुपर्ने मानिसले भनेर भनिन्छ, त्यसमा के कस्तो हुन्छौँ हामी त्यो 84 लाख योनिभित्र?
नै। 84 लाख योनि भन्नु खोजेको अर्थ चाहिँ वास्तवमा के रहेछ भने यो मानव चोलाले नै 84 लाख होइन, बल्कि जति पनि चराचर जगतमा जति पनि जीवजन्तुहरू छन्, जस्तो जलचर पानीभित्र बस्ने लाखौँ जीवजन्तुहरू छन्, त्यस्तै उभयचर चराचुरुङ्गीहरू, त्यस्तै स्थलमा बस्ने स्थलचरहरू, यो सबैलाई मिलाएर 84 लाख योनि भनिएको
हजुर, भनेपछि मान्छे मात्रैले 84 लाख योनि लिने होइन।
होइन। कम्तीमा एक जन्म, बढीमा 84 जन्म।
हजुर, इभन कि जुन हामीले साइन्समा डार्विनको सिद्धान्त पढ्छौँ, त्यसमा पनि त मनुष्य बाँदर पछि मात्रै मनुष्य भएको भनेर हामीले पढेका छौँ। के भन्नुहुन्छ यस विषयमा?
कुनै पनि चिजको बिउ जे हुन्छ फल पनि त्यही उम्रिन्छ। जस्तो स्याउ रोप्यो भने अङ्गुर फल्दैन, केरा रोपे केरा नै फल्छ।
हजुर,
अब एउटा धानलाई हेरौँ, मन्सुली धान, वार धान, बासमती धान। अब एउटा मन्सुली धानलाई या जिरा मसिनोलाई जतिसुकै सुगन्धित हाले पनि त्यो बासमती त बन्दैन।
बन्दैन।
बीज जे हुन्छ फल त्यही प्राप्त गर्ने कुरा हो।
हजुर,
वास्तवमा डार्विनको जो थ्योरी हो त्यसलाई पनि पछिल्लो समयमा जो वैज्ञानिकहरूले एउटा हाइपोथेटिकल कुरा मात्रै हो, एउटा अनुमानको भरमा बोलिएको कुरा हो भनेर सिद्ध भइसकेको छ। पहिला हामीले पढ्ने बेलामा स्कुलमा पढ्नु पर्थ्यो भने पछिल्लो समयमा त्यो कोर्सबाट पनि हटाइदिइसकेको छ।
ओके, हजुर, Okay, I agree with you होइन। तर जुन धर्मशास्त्रको कुरा छ त्यसमा हामीले सुन्दै आएका छौँ कि कुकुर हुनुपर्छ, बिरालो हुनुपर्छ आदि आदि सुन्दै आएका छौँ, यो चाहिँ झुटो हो त फेरि?
वास्तवमा धर्मशास्त्रलाई झुटो भन्दा पनि धर्मशास्त्रमा भनिएका कुराहरू भावार्थ हुन्, यथार्थता होइन।
हजुर
त्यतिखेरको अवस्थामा त्यतिखेरका धर्मविदहरूले भन्न खोजेका कुराहरूलाई हामीले भावलाई बुझेनौँ।
हजुर, ओके,
एउटा बुझाउन खोजिएको थियो, राम्रो कर्म गरेन भने त्यस्तै जुनी जिउनु पर्छ है भन्न खोजिएको रहेछ कि कुकुरै हुनुपर्ने, चारवटा खुट्टा भएको पुच्छर भएको कुकुर हुनुपर्ने होइन, कुकुरको जस्तै जिन्दगी जिउनु पर्छ यदि राम्रो कर्म गरेन भने भन्न खोजिएको रहेछ। त्यस्तै गोरु हुनुपर्छ भनियो, साँच्ची नै चार खुट्टा भएको गोरु त हुने होइन। भन्न खोजेको अर्थ के रहेछ भन्दाखेरि जस्तो त्यहीँनिर गाई र गोरुलाई हेरौँ न है, गाई मजाले बस्छिन्, बिहान बिहान गाईलाई कुँडो दिन्छ भने गोरुलाई त्यहाँ पानी दिइराखेको हुन्छ है।
हजुर हजुर,
अब गोरु दिनभरि जोत्न जान्छ, गाई आरामले बस्छिन्। बेलुका आइसकेपछि पनि गोरुलाई पराल दिन्छ, सुकेको पराल पनि गाई हरियो घाँस खान्छन्। यसको मतलब रात दिन त्यसरी मेहनत गर्दा पनि राम्रोसँग खाना लाउन नपाउनु, अर्थात् जीवनमा राम्रो कर्म गरिएन भने फेरि हाम्रो यस्तो जुनी जिउनु पर्छ है जहाँ कि जतिसुकै मेहनत गर्दा पनि जीवनलाई सहज र सुखमय बनाउन सकिँदैन भन्न खोजिएको रहेछ।
त्यसो भए कुकुर, गाई, भैँसी यिनीहरू कहिल्यै मान्छे बन्दैनन् त?
मानिसलाई मान्छे भएकोमा पनि आज पीडा छ है, कुकुरलाई कुकुर भएकोमा पीडा छैन। झट्टै हेऱ्यो भने कुकुर पनि बडा आनन्दमय जीवन जिइरहेको छ, कारमा चढिरहेको छ, 5 स्टार होटलमा घुमिरहन्छ कुकुर पनि नै। कुकुरले पनि पद पोजिसनहरू पाउँछ, कैयौँले उसलाई सल्युट पनि मार्छ भने उसको जीवन पनि राम्रो छ, उसलाई कुकुर भएकोमा पीडा छैन। तर आज मानिसलाई मानिस भएकोमा पीडा छ। कारण किन त भन्दा आज मानिसकै जीवन नै त्यही हालतमा गइसकेको छ। तर जे बिउ हो फल त्यही हुन्छ। त्यसो भएको हुनाले मनुष्य आत्मा मनुष्य नै हुन्छ।
भनेपछि कति खुसी लाग्दो कुरा रहेछ नि, मान्छे त जस्तो सुकै कर्म गरे पनि इभन मान्छे त मान्छे नै बन्ने रहेछ।
हजुर,
तर यो किन डिस्क्रिमिनेसन हुन्छ कि कोही अमेरिकामा जन्मिन्छन्, कोही इथोपियामा जन्मिन्छन्, कोही हाइटीमा जन्मिन्छन्, कोही इभन हामी आफै नेपालमा जन्मिएका छौँ, किन यस्तो डिस्क्रिमिनेसन हुन्छ? कोही धनीको घरमा जन्मिन्छन्, कोही गरिबको घरमा जन्मिन्छन्।
वास्तवमा आत्माले शरीर धारण गरेपछि जीवनभर उसले जुन कर्म गर्छ त्यो कर्मको आधारमा उसको उच नीच हुन्छ र उसको जो स्वभाव र संस्कारको आधारमा उसको जन्म हुन्छ। त्यही व्यक्ति बुवा किन त, त्यही व्यक्ति आमा किन त है? संसारमा करोडौँ करोडौँ अरबौँ व्यक्तिहरू छन्, त्यो अरबौँ मध्येमा यदि हेर्ने हो भने आधा भाग छुट्यायो भने पनि लगभग 4 अरब त नारीहरू थिए। त्यो 4 अरब मध्येमा त्यही व्यक्ति किन श्रीमती त, लगभग 4 अरब मध्येमा त्यही व्यक्ति किन श्रीमान त भन्दा आत्माले जो कर्म गरेको हुन्छ त्यो कर्मको आधारमा उसको त्यो साथी सङ्गी आफन्त हुनु, जन्म हुनु, त्यो स्थान हुनु यसमा भर पर्छ। जस्तो यो पृथ्वीमा आफ्नो स्थान छ, हरेकलाई रेखाङ्कन गरेको छ, त्यो एउटा धरनीको नाम दिएको। नेपाल भन्ने धरनीमा जन्मिएको हुनाले नेपाली भनियो। अमेरिका भन्ने भूमिका आत्माले शरीर धारण गरेको भए हामीले आफूलाई अमेरिकन भन्थ्यौँ है। त्यसैले जुन स्थानमा आत्माले शरीर प्राप्त गर्यो त्यो आत्माले त्यो ठाउँमा पाठ बजाउने भएको हुनाले त्यो देशको नागरिक भनिएको मात्रै।
यो हाम्रो जीवन माथिबाटै लेखेर आएको भनेर भनिन्छ, के भन्नुहुन्छ यस विषयमा?
एउटा भनाइ छ नि कि देखेकोले हुँदैन,
लेखेकै मात्रै हुन्छ।
लेखेकोले हुन्छ नै।
ओके, हजुर,
यो लेखे कसले?
भावीले लेख्यो भनेर भन्छन्।
भावीले लेख्यो भनिन्छ होइन। यो भावीले कहिले लेख्छ?
छैठीको दिनमा लेख्छ भनेर भनेको सुनेको छ मैले।
ल अब यही कुरालाई हामी बुझौँ कि जन्मेको छैटौँ दिनमा भावीले लेख्छ जन्मदेखि मृत्युसम्मको।
ओके,
अब बुझ्नुपर्ने कुरा रहस्य यहाँनिर छ। यदि सबै भावीले लेखेको हो भने कोही 5 दिनमा मर्छ, उसको मृत्यु लेख्न नपाउँदै ऊ किन मर्यो त? कोही 3 दिन, कोही 2 दिनमा, कोही गर्भमा पनि मर्दछ भने भावीले लेख्न नपाउँदै उसको मृत्यु किन भयो त?
राइट।
वास्तवमा भावी भन्न खोजेको के रहेछ भने आत्माले गरेका अघिल्ला जन्महरूको कर्मलाई नै भावी भन्न खोजिएको रहेछ,
भनेपछि भावी भनेको कुनै छुट्टै हाम्रो भाग्य लेखिदिने व्यक्ति होइन अथवा भगवान होइन।
होइन होइन। त्यसैले आत्माले आफैले गरेको कर्म नै के हो?
ओके,
भावी रहेछ।
त्यसैले आत्माको मरेपछि पनि चित्रगुप्तले हिसाब किताब लिन्छ भन्छ नि, चित्रमाना गुप्त छ।
हजुर हजुर।
जो जीवनमा त्यो आत्माले गरेको जो चरित्रको चित्र हो त्यो बडा गुप्त छ, देखिरहेको छैन है।
ओके,
त्यसो हुनाले हिसाब किताब कसमा रहेछ? आत्माको आफैसँग छ।
भनेपछि कर्म हामीले राम्रो गर्नुपर्ने रहेछ नेक्स्ट जन्मको भाग्य बनाउन।
चाहे नेक्स्ट जन्म होस् चाहे यही जन्मको लागि पनि कर्म आवश्यक छ, श्रेष्ठ कर्म आवश्यक छ।
अहिले पढेनौँ, मतलब सानो बेलामा पढेनौँ भने पछि हामी अब जागिर पाउँदैनौँ अथवा त्यस्तो टाइपको काम पाउँदैनौँ। इभन कि अहिले कुनै स्किल सिकेनौँ भने हामी जबलेस हुन्छौँ भने जस्तै।
हजुर
ओके, भनेपछि सुख दुःख पाप पुण्य तपाईँ हाम्रो कर्मकै आधारमा डिपेन्ड हुने रहेछ।
हजुर, आफ्नै कर्मले गर्ने कुरा
त्यसो भए पाप कर्म केलाई भन्ने अनि पुण्य कर्म केलाई भन्ने? हुन त हामी जब कर्म गर्छौँ अथवा मनुष्यले जब कर्म गर्छ, नराम्रो कर्म यदि गरेछ भने पनि राम्रै कर्म गरेको जस्तो अनुभव हुन्छ, होइन र?
नै, त्यो त उसलाई लागिराखेको मात्रै हो है। वास्तवमा पाप केलाई भन्ने, पुण्य केलाई भन्ने है? जुन कर्मले मैले कसैलाई मैले गरे बापत उसलाई पीडा मिल्छ भने त्यसलाई पाप भनियो।
ओके।
या मैले कसैलाई ठगेँ या मैले कसैलाई दुःख दिएँ, चाहे त्यो मेरो मनद्वारा होस्, चाहे मैले मनमा पनि कसैको बारेमा नराम्रो मात्रै सोचेर बसेको छु भने पनि त्यो बार बार सोच्दा सोच्दै के हुन्छ, त्यो एक दिन कर्ममा आउँछ र त्यो पनि पाप कर्ममै भइदिन्छ है।
हजुर हजुर।
र कर्म र व्यवहारद्वारा दिएको त डाइरेक्ट नै त पाप नै भइहाल्यो है। भने कहिलेकाहीँ वचनद्वारा पनि कसैले बोलेको बाणीले पनि कसैलाई चित्त दुख्छ, कसैले बोलेको एक शब्द वर्षौँ वर्ष उसको मनमा पीडा बनेर बस्न सक्छ, त्यो उसले भुल्न सक्दैन, त्यो शब्दलाई सम्झी सम्झी ऊ रुने गर्छ, ऊ दुखी हुन्छ भने त्यसलाई पनि हामी पाप भन्छौँ।
एक्ज्याक्टली।
हाम्रो कारणले कुनै पनि व्यक्ति या कुनै पनि जीवजन्तुलाई यदि असर पुग्छ, उनीहरूलाई गाह्रो हुन्छ, पीडा हुन्छ, समस्यामा पर्छ भने ती सबै कर्महरू पाप कर्म हुन्। भने हामीले गरेका कर्मले, मन वचन कर्मले नै, चाहे त्यो मनद्वारा होस्, चाहे वचनद्वारा होस्, चाहे कर्म र व्यवहारद्वारा होस्, कसैलाई सुख मिल्छ, सुखको अनुभूति हुन्छ, अरूको पीडालाई कम हुन्छ, अरूको मनको बोझ कम हुन्छ, अरूको आँखाको आँसु कम हुन्छ, हाम्रो सहयोगले कसैलाई हल्कापनको महसुस हुन्छ, कसैको जीवनमा खुसी आउँछ भने त्यस्ता कर्महरूलाई पुण्य कर्म भनिन्छ।
ओके। ओके, मलाई एउटा भनाइ पनि याद आउँछ कि हाम्रो बोलीलाई हामीले वीणा जस्तो बनायौँ भने यही जीवन सङ्गीतमय हुन्छ। यदि तपाईँ हाम्रै बोलीलाई हामीले तिखो बाण जस्तो बनायौँ भने यही जीवन महाभारत बन्न पुग्छ भनेर पनि भनिन्छ।
एकदमै
भनेपछि जुन महाभारतको कथा स्टार्ट भयो त्यो पनि एउटा बोलीले स्टार्ट भयो भनेर पनि भनिन्छ नि। भनेपछि बोली।
द्रौपदीको एक शब्द भनिन्छ, त्यसमा अरू पनि कारणहरू छ, फेरि पनि शब्द पनि बहुत प्रमुख भूमिका रहन्छ।
ओके, पाप र पुण्य कर्ममा कसरी चाहिँ हामीले पुण्य कर्म गर्न सक्छौँ होला त?
हजुर,
के कस्ता कर्महरू गऱ्यौँ भने चाहिँ पुण्य हुन्छ त?
वास्तवमा हामी बिहान उठेदेखिको है हामी पुण्य गर्नको लागि कुनै ठुलै महान कर्तव्य गर्नुपर्ने, मन्दिर बनाउने, चर्च बनाउने, गुम्बा मस्जिद बनाउनु पर्ने, त्यो पनि पुण्य कर्म हो।
हजुर,
एकदम बाटो सडक बनाउनु त्यति मात्रै होइन, हस्पिटल बनाउनु, स्कुल खोल्नु, त्यो पनि पुण्य कर्म हो।
हस्पिटल बनाउनु।
तर हामी घरबाटै सुरु गर्न सक्छौँ।
हजुर,
हाम्रो घरमै बिहान उठ्ने बित्तिकै हामी के गरिरहेछौँ? कसैलाई गाली गरिराखेका छौँ, रात दिन एउटै कुरामा किचकिच गरिराखेका छौँ, मान्न त हामीले त्यहाँ पाप गऱ्यौँ कि पुण्य गऱ्यौँ त है? सन्तान त्यही हो, परिवार त्यही हो, चित्त दुखाइरहेको हुन्छ, ऊ नबोलिराखेको हुन्छ, आफूभन्दा ठुलोसँग बोल्न नसक्ने हुनसक्छ या डरले या कुनै कारणले।
कसैको चित्त दुखाएका छौँ। एक्ज्याक्टली।
तर हामी बार बार उसलाई गाली गर्छौँ, बार बार टोकिरहन्छौँ, सानो सानो कुरामा किचकिच गरिरहन्छौँ भने त्यहाँ त हामीले पुण्य अवश्य पनि कमाएनौँ है।
ओके।
यदि कोही निराश छ, हामीले खुसी भएर बोलिदियो या उसलाई अङ्कमाल गरिदियो या उसलाई हामीले कुनै प्रेरणादायी बोल बोलिदियो, जुन बोलबाट उस व्यक्ति, उस आत्मालाई यदि शान्ति मिल्छ, खुसी मिल्छ, सुकुनको मात्र मिल्छ भने त्यसलाई त्यहाँ के भइरहेछ? पुण्य जम्मा भइरहेछ।
पुण्य कर्म। ओके,
त्यसैले पुण्य जम्मा गर्नलाई मन्दिर, मस्जिद, चर्च, गुम्बा नै जानु पर्दैन, गर्नु पर्दैन, घरबाटै सुरु गर्न सकिन्छ।
ठुलो ठुलो कार्य पनि गर्नु परेन। ओके।
आफ्नै परिवारसँग प्रेमले बोलिदियो भने पनि त्यहाँ पनि पुण्यको जम्मा भइरहेको हुन्छ। सानो सानो चिजमा पनि हामीले पुण्य जम्मा गर्न सक्छौँ। कहिलेकाहीँ बच्चाहरू आफ्नो मुडमा हुन्छ, मम ड्याडको कुरै सुन्दैन, हजुरबाबा हजुरआमाको त कुरा सुन्ने कुरै छैन, त्यहाँ सानो सानो कुरामा झर्किदिन्छ अनि उल्टो रिसाउँछ, झगडा गर्छ।
हजुर हजुर।
गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भनेर हुन्छ होइन। यदि त्यस्तो किसिमको सिचुएसन आइदियो भने के हुनसक्छ भने त्यो शब्दले पनि उहाँहरूलाई पनि पिन्च परिरहेको हुनसक्छ।
हजुर हजुर।
यसको मतलब त्यहाँ हामीले पुण्य कमाएनौँ है, कहीँ न कहीँ केही न केही अंश त्यहाँ पापमा जान्छ।
ओके।
त्यसो भएको हुनाले हाम्रो कारणले कसैलाई पनि दुःख नहोस्। सकिन्छ भनिन्छ नि, एउटा सके सबको आँखाको आँसु पुछौँ, नसके कसैको आँखामा आँसु नदिउँ।
ओके।
है। सके सबको मनको बोझलाई कम गरौँ, नसके कसैको मनमा बोझ नहोस्। यदि हामीले यो कार्यलाई ध्यान दिन सक्यौँ, हाम्रो कारणले कसैलाई पनि खुसी मिल्छ, सुख मिल्छ, शान्तिको अनुभूति हुन्छ भने त्यसलाई हामीले पुण्य कर्म भनिन्छ।
कर्म।
र यसरी हामीले आफ्नै घरबाट, आफ्नै परिवारबाट, आफ्नो छरछिमेकबाट, आफ्नो साथीभाइ मित्र सम्बन्धीबाट पनि हामीले कैयौँ पुण्य जमा गर्न सक्छौँ।
हजुर। भनेपछि यो त भयो वचनबाट, मनबाट पनि पुण्य कर्म गर्न सकिन्छ।
अवश्य सकिन्छ।
ओके।
खास गरी के हो भने मनमा उत्पन्न विचार, किनकि हाम्रो मनमा यति धेरै विचारहरू आउँछ जो हामीले भनिसकेका छौँ नै।
हजुर।
मनमा उत्पन्न नकारात्मक विचारहरू, व्यर्थका विचारहरू, होइन, कसैलाई बदला लिने भावनाका विचारहरू नै के हो, हाम्रो लागि एक प्रकारको त्यो श्राप हो है। हामीले भन्न त भन्छ नि, अर्कालाई मन परेन अर्काको कुरा गरिराखेको हुन्छ, रिस उठिराखेको हुन्छ अर्कादेखि, तर मन आफ्नो हो नि।
हजुर।
मन दुखी हुनुमा न आफैले आफैलाई के गरिराखेको छ, पुण्य कर्मबाट वञ्चित गरिराखेको छ।
हजुर।
हामी बोली र व्यवहारबाट गर्छौँ भने, यदि हामी कसैलाई दुःख दिन्छौँ भने त त्यो दुःख दिनु भनेको आफैले आफैलाई श्राप जमा गर्नु हो।
मनबाट कसैलाई सकारात्मक सोच्यौँ भने त्यो पनि एउटा पुण्य कर्म भयो नि।
एकदमै हामी त्यो जसलाई पनि सोच्न सक्छौँ, चाहे हामी एक स्थानमा बसेर कहीँ भूकम्प गयो, बाढी पहिरो गयो या कहीँ दुर्घटना घट्यो, त्यहाँका आत्माहरूको लागि, उस आत्माको चिर शान्तिको लागि हामी भगवान्सँग, ईश्वरसँग प्रार्थना गर्न सक्छौँ, ईश्वरलाई याद गर्न सक्छौँ।
हजुर।
त्यो पनि एउटा पुण्य कर्म भइदिन्छ। कसैको लागि राम्रो भावना सोच्नु, कोही नकारात्मक व्यक्ति पनि हुनसक्छ आफूप्रति, त्यो व्यक्तिप्रति पनि हाम्रो सकारात्मक विचार र भावनाहरू उत्पन्न हुन्छन् भने त्यो पनि पुण्यको खातामा जमा हुन्छ।
मलाई एउटा कुरा याद आउँछ राजुजी, कस्तो हुन्छ भने हामी बाटोमा हिँड्दै गर्दा कहिलेकाहीँ किरा फट्याङ्ग्रालाई कुल्चेर हिँड्छौँ, अनि हाम्रा प्यारेन्ट्सहरूले हामीलाई कस्तो शिक्षा दिनुभएको छ कि किरा फट्याङ्ग्रालाई मार्नुहुन्न है, किरा फट्याङ्ग्रालाई टेक्नुहुन्न है, अथवा गडेउला काट्यो भने पनि पाप हुन्छ है भनेर भन्नुहुन्छ। यो चाहिँ कस्तो किसिमको पाप कर्म हुन्छ, यसबाट कसरी जोगिन सक्छ होला?
नै जोगिएको सकेको त एकदमै राम्रो, तर हामी भन्न त भन्छौँ कि जस्तो एउटा मैले हेर्छु कि कहिलेकाहीँ त्यो फेसबुकतिर युट्युबतिर दिइरहेको हुन्छ, एउटा हरिण जङ्गलमा बसेर कुनै तारमा अल्झिएको छ, कुनै चिजमा अल्झिएको छ भने मान्छेहरूले त्यसलाई यति गरेर त्यसलाई त्यो जङ्गलको उसबाट, त्यो पीडाबाट मुक्त गरिदिन्छ।
हजुर। निकाल्छन्। कहिलेकाहीँ इनारभित्र।
सब त्यहाँ हेऱ्यो भने त्यहाँ करोडौँ करोडौँ भ्युवर्सहरू हुन्छ, लाइकहरू आइराखेको हुन्छ।
एक्ज्याक्टली।
तर त्यही जनावर जब एउटा रेस्टुरेन्टको प्लेटमा आउँछ त्यतिखेर चाहिँ त्यो दया जाग्दैन है। हामीले के गरिराखेका छौँ त भन्दा सानो सानो कुरालाई चाहिँ धेरै ठुलो कुरा जस्तो बनाउन खोज्छौँ, तर हरेक दिन हामीले के खाइराखेका छौँ है, त यो कुरामा हामी ध्यान दिँदैनौँ। त्यसो भएको हुनाले हो, हर चिजलाई हामीले सकेसम्म रक्षा गरौँ, जानी जानी हामीले कसैलाई पनि हानि नपुऱ्याउँ, त्यति कुरालाई मात्रै ध्यान दिन सक्यौँ भने पनि हामीले पाप गर्दैनौँ।
भनेपछि मन, वचन र कर्मबाट पनि हाम्रो कर्म सुकर्म हुने वा कुकर्म हुने यसमा डिपेन्ड हुँदो रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेको छ। आगामी दिनमा फेरि हामी यसै विषयमा चर्चा गर्नेछौँ। धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। अनौठो छ संसार, पाप पुण्य कुनै पनि चिजको हेक्का नराखी केवल पैसाको पछाडि दौडेको छ मानिस। तर आफ्नो कर्मलाई ध्यान दिएर अगाडि बढ्ने हो भने पक्कै पनि तपाईँ हाम्रो जीवन सफल बन्ने थियो। करोडौँ मूल्य तिरेर पनि पाउन नसकिने यो हिरा समान जिन्दगी अझ सफल हुने थियो। त्यसकारण यसमा ध्यान दिउँ भन्दै आजको कार्यक्रमबाट म न्युप्रन लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, thank you.